हेलो सबैलाई नमस्ते अनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आज पनि म टेलिना नयाँ भिडियोको साथमा तपाईहरू समक्ष उपस्थित भइसकेकी छु। आज भने म तपाईहरूसँग झोल मोमो रेसिपी सेयर गर्न गइरहेकी छु आफ्नो तरिकामा। आशा छ तपाईहरूलाई राम्रो लाग्नेछ। सबैभन्दा पहिला मैले मोमोको स्टफिङको लागि लिएकी छु बिन्स, सिमला मिर्च र प्याज मसिनो गरी काटेको। त्यसपछि मैले लसुनलाई पनि मसिनो गरी चप गरिदिएकी छु। काली मिर्च र अदुवाको पेस्ट, बेसार, नुन स्वाद अनुसार अनि अजिनोमोटो लिएकी छु। त्यसपछि यसमा मेन रहेको छ आज मटन। यो मटन चिकन जस्तो देखिएको छ किनभने मैले यसलाई बजारबाट ल्याएर वास गरेकी थिएँ। वास गरेर पानी निकाल्नको लागि छोडिदिएँ। अनि यो प्यानमा रहेको छ घिउ, यसलाई मैले हिट गरेकी छु, गरम गरेकी छु। अब हामी सबैभन्दा पहिला मोमो मसाला रेडी गरौँ है त। जो मैले सब्जी अनि त्यसपछि मिट अनि प्याज काटेर राखेकी थिएँ, अब त्यसलाई म बाउलमा राखेर सबै सामानहरू मिक्स गरेर त्यसलाई मिलाउने छु। ल हेर्नुस् है त, मोमोको स्टफिङ मसाला पनि एकदमै रेडी भइसकेको छ। अब हामीले यसलाई रेस्टको लागि चाहिँ 20 मिनट जति फ्रिजमा राख्नुपर्ने हुन्छ ताकि फिलअप गर्दाखेरि हामीलाई गाह्रो नहोस्। अब हामी मैदाको डो रेडी गर्नेछौँ। मैदाको डो रेडीको लागि मैले चाहिँ एक्स्ट्रा मैदा लिएकी छु। तपाईहरूले आफूलाई जति युज हुन्छ, प्रयोग हुन्छ त्यति लिन सक्नुहुनेछ अन्दाजी हिसाबले। यसमा मैले नुन एड गरेँ अनि त्यसपछि रिफाइन्ड एड गरेँ। रिफाइन्डलाई तपाईहरूले स्किप पनि गर्न सक्नुहुनेछ। यो चाहिँ मैले मोस्टली युज नै गर्छु, यसरी नै डो रेडी गर्ने गर्छु। अब म थोरै थोरै पानी हाल्दै अनि मैदाको डो रेडी गर्नेछु। ल हेर्नुस् है त, डो पनि एकदमै रेडी भएको छ। डो रेडी गर्दा हामीले ध्यान दिनुपर्ने कुरा, यो धेरै साह्रो पनि हुनुहुँदैन अनि धेरै नरम पनि हुनुहुँदैन, ठिक्क मिडियम खालको हुनुपर्छ। अब हामी मैदालाई रेस्ट गर्नको लागि साइडमा राखिदिनेछौँ। अब झोल बनाउनेतर्फ लागौँ है त। झोलको लागि मैले प्याज लिएकी छु, लसुन अदुवा लिएकी छु, सुकेको रातो खुर्सानी लिएकी छु, टमाटर, नुन, बेसार अनि टिमुर लिएकी छु। टिमुर स्किप नगर्नुहोला। अनि तिल लिएकी छु। अब म ग्यासमा कढाई गरम गर्न जाँदैछु। अगाडिको प्रोसेस हामीले म्युजिकको साथमा इन्जोय गरौँ है त, किनभने मैले के के सामग्री युज गरेकी छु त्यो त सबै मैले अगाडि सेयर गरिसकेकी छु।
अब हामीले सबै सामान मिलाइसकेपछि यसलाई हल्का चलाएर पाक्नको लागि 5 मिनटको लागि ढाकेर छोडिदिनेछौँ। 5 मिनटपछि हामी चेक गर्नेछौँ। ल हेर्नुहोस् है त, अब हल्का हल्का टमाटर पाकिसकेको छ। यतिको टमाटर पाकिसकेपछि अब हामीले चाहिँ यसलाई ग्यासको हिट अफ गरेर साइडमा राख्नेछौँ। झोलको लागि चाहिने सामग्री पनि मैले साइडमा राखिसकेकी छु तयार गरेर। अब हामी मोमो बनाउने तर्फ लागौँ है त। अब मैले यसमा मोमोको जो स्ट्यान्ड छ त्यसमा मैले चाहिँ सिल्भर फुड रोल युज गरेकी छु, किनभने हामीले डाइरेक्ट मोमोमा हिट दिँदाखेरि त्यसको जुसी, त्यसको टेस्ट सबै पानीमा भाफले लिएर जान्छ। त्यसैले मैले चाहिँ सिल्भर फोइल युज गरेर फेरि सिल्भर फोइलमा हल्का तेल लगाएर अनि अब त्यसमाथि चाहिँ मोमो स्टफिङ भरेर राख्नेछु। अब तपाईलाई मलाई कस्तो कस्तो डिजाइन बनाउन आउँछ त त्यो डिजाइन पनि सेयर गर्छु है त।
मलाई मोमोको 4-5 वटा डिजाइन आउँछ, तर सबैभन्दा बेस्ट मलाई गोलो मोमो नै लाग्छ। त्यही भएर मैले चाहिँ गोलो मोमो नै धेरै बनाउने गरेकी छु। बाँकी डिजाइन तपाईहरुले देखिसक्नु भएको छ कुन कुन डिजाइन मलाई बनाउनु आउँछ भनेर। पर्फेक्ट त छैन, तर हामी हाउसवाइफ भइसकेपछि हामीले होममेड हेल्दी खाना नै बच्चाहरू अनि फ्यामिलीलाई खुवाउने कोसिस गर्छौँ। त्यही प्रोसेसमा मैले सिकेको अनि त्यसपछि तपाईहरू समक्ष सेयर गरेको छु। अब बचेको आटालाई, बचेको जो मैदाको डो छ त्यसलाई मैले फुड फोल्डिङ सिल्भर फोइलमा फोल्ड गरेर फ्रिजमा स्टोर गर्नेछु। यसरी स्टोर गर्दाखेरि मैदाको डो होस् या आटाको डो होस् त्यसमा अमिलोपन आउँदैन, खराब हुने सम्भावना धेरै कम हुन्छ। अब हामीले मोमोको लागि चाहिँ पानी गरम हुनको लागि राखिदिएका छौँ अनि जो झोल मोमोको लागि हामीले सामान तयार गरेका थियौँ, अब यसलाई म मिक्सीमा घुमाउन जाँदैछु। अब झोल रेडी गर्ने प्रोसेस, यसमा चाहिँ मैले तिल पनि मिलाइदिएकी छु। तिल मोस्टली मैले बजारबाट ल्याइसकेपछि भुटेर त्यसको धुलो रेडी गरेर राख्ने गर्छु। त्यही भएर तपाईहरुले देखिहाल्नुभयो तिलको धुलो। अनि त्यसलाई मिक्सीमा पिसिसकेपछि मैले त्यो सामान रेडी गरेको कडाइमा नै मोमोको जो झोल छ त्यो रेडी गर्न गइरहेकी छु। पेस्ट रेडी गरिसकेपछि अब त्यसलाई पातलो बनाउनको लागि पानी मिक्स गरिदिएकी छु। तपाईहरुले आफ्नो आवश्यकता अनुसार कतिको पातलो झोल मनपर्छ त्यही अनुसार रेडी गर्नुस् है त। अब मैले चाहिँ यसमा पानी मिलाएर यतिको चाहिँ पातलो गरेँ। अब यसलाई म पाक्नको लागि फेरि ग्यासमा राख्दैछु ताकि झोल गरम गरम होस्। अब पानी पनि उम्लेर लगभग रेडी भइसकेको छ। अब मैले यसमा चाहिँ मोमोलाई राख्न गइरहेकी छु, मतलब स्टिम गर्न गइरहेकी छु। ओहो, मैं तो यसमा एग पनि बोइल गर्ने सोचिरहेको थिएँ। त्यही पानीमा नै एग बोइल गरिदिन्छु अनि त्यही पानीमा नै मोमो। ल हेर्नुहोस् है, म एग पनि एड गर्दैछु अनि माथिबाट मोमो स्टिम गर्नको लागि राखिदिएँ। अब हामीले चाहिँ मोमोलाई करिबन 20 मिनट चाहिँ मिडियम फ्लेममा स्टिम गर्नुपर्छ। यता झोल पनि मेरो एकदमै रेडी भइसकेको छ। अब ग्यास अफ गरिदिने। ल हेर्नुहोस् है त, मोमो पनि बनेर एकदमै रेडी, एकदमै यम्मी यम्मी देखिएको छ। देखिएको मात्र होइन, एकदमै यम्मी थियो। अब भने हामी यसलाई एउटा प्लेटमा सजाउँछौँ है त। हामीले मोमो सजाइसकेपछि अब यसमा माथिबाट हामीले झोल एड गर्नेछौँ जो हामीले रेडी गरेका थियौँ। ल हेर्नुहोस् त कस्तो सजिलो रहेछ घर मै झोल मोमो रेडी गर्नु। तपाईहरुले पनि यसै गरेर घरमा हेल्दी पाराले बनाएर खानुहोला। आजलाई भने यति नै। तपाईहरुसँग अर्को भिडियोमा भेट्ने बाचासँगै छुट्न चाहे, बिदा लिन चाहे। तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने सुझाव सल्लाह अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। केही सुझाव सल्लाह छ भने पनि कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद। तपाईको दिन शुभ रहोस्।